साथीहरू, यहाँनिरको स्क्रिनसट फोटो हेर्नु त, यहाँनिर देख्न सक्नुहुन्छ "Your payout account is restrict for monetization" भनेर देखाइरहेको छ है त। अनि यहाँनिरको यो अर्को स्क्रिनसट फोटो देख्न सक्नुहुन्छ, कनेक्टेड एडिट भाइलेसन भनेर यस्तो खाले इस्यु देखाइरहेको छ है त। अब अलि तल देख्न सक्नुहुन्छ तपाईँहरूले, "Identity verification for Facebook payout" भनेर देखिरहेको छ। माथि देख्न सक्नुहुन्छ पार्टनर मोनिटाइजेसन पोलिसी है त। अब यो मैले दुईवटा फोटो, स्क्रिनसट फोटो देखाएको छु। जति पनि साथीहरूको आफ्नो पे आउटमा अनि आफ्नो फेसबुक पेज होस् अथवा प्रोफाइल होस्, यस्तो खालको इस्यु देखाइरहेको छ भने भिडियोलाई एकैछिन रोकेर हेर्नुला। यस्तो इस्यु कसरी आउँछ र कसरी ठिक गर्न सकिन्छ, मैले यसको बारेमा तपाईँहरूलाई पुरै जानकारी दिन गइरहेको छु। किनभने मलाई धेरैजना साथीहरूले यो दुईवटा स्क्रिनसट फोटो पठाउँदै सोधिराख्नुहुन्छ, मेरो पे आउट रिस्ट्रिक्ट लाग्यो, डिसेबल भयो, मोनिटाइजेसनै बन्द भयो सर, अब कसरी ठिक गर्ने होला भने एकदमै धेरै साथीहरूले पे आउटमा पे आउट रिस्ट्रिक्ट लगाउनु भएको छ, पे आउट बिगार्नु भएको छ है त। अब त्यस्तो साथीहरू हुनुहुन्छ भने भिडियोलाई एकैछिन रोकेर हेर्नुलाई त। किनभने यस्तो प्रब्लम चाहिँ तपाईँको त्यहाँनिर ब्याङ्क अकाउन्ट अर्कैको हालिदिनु भयो र बिजनेस ओनर नाम अर्कैको भयो अथवा धेरै पे आउट एडमिन चाहिँ चेन्ज गरिराख्नु भयो तपाईँहरूले, अथवा पेज हो भने तपाईँले पेज एडमिन चेन्ज गरिराख्नु भयो, अथवा तपाईँले चाहिँ त्यहाँनिर त्यस्तो शङ्कात्मक भयो भने त्यहाँनिर पे आउट मिस्टेकै हालिदिनु भएको छ भने भेरिफाई आइडेन्टिटी, भेरिफाई डकुमेन्ट भनेर माग्छ। अब त्यस्तो मागेको बेला तपाईँहरूले तिनचोटिसम्म गलत डकुमेन्ट हालिदिनु भयो भने चाहिँ तपाईँको त्यहाँनिर भेरिफाई भएन भने चाहिँ यस्तै पे आउट रिस्ट्रिक्ट लाग्छ, डिसेबल हुन्छ। यस्तो डिसेबल भयो भने चाहिँ तपाईँको 2 महिनापछि चाहिँ तपाईँको त्यहाँनिर जुनै पनि भिडियोहरू हाल्दा इस्यु देखाउँछ। अनि त्यसपछि कमाएको पनि अकाउन्टमा ल्याउन सक्नु हुँदैन, किनभने पे आउट होल्डमा हुन्छ, रिस्ट्रिक्ट लागेको हुन्छ र कमाउन भने पुरै बन्द हुन्छ हो। त्यसैले गर्दा तपाईँकोमा भेरिफाई आइडेन्टिटी, भेरिफाई डकुमेन्ट भन्ने आयो भने चाहिँ एकदमै ध्यान दिएर यो भेरिफाइड डकुमेन्ट गर्नुपर्ने हुन्छ। यदि तपाईँको पे आउटमा मिस्टेक छ भने साथीहरू, त्यो पे आउटलाई त्यस्तै छोडिदिएर अर्को पे आउट अकाउन्ट बनाएर त्यसमा त्यो जुन भेरिफाई आइडेन्टिटीहरू मागेको पे आउटको अर्निङ सोर्स चाहिँ ट्रान्सफर गरेर अर्को पे आउटमा हाल्न सक्नुहुनेछ है। अब यस्तो डिसेबल भइहाल्यो भने चाहिँ साथीहरू, यसको अपडेट कुनै पनि छैन, तपाईँको अकाउन्ट त्यस्तै बसिराख्ने हो है त। र यसको समाधान गर्नको लागि अहिले जो काम मैले गरिरहेको छु, तपाईँको पे आउट डिसेबल भएको छ, मोनिटाइजेसन पुरै बन्द भएको छ भने त्यस्तो साथीले मलाई सम्पर्क गर्न सक्नुहुनेछ, किनभने तपाईँको म यो ठिक गरिदिन सक्छु है त। अब यहाँनिर जो यो स्क्रिनसट फोटो देख्न सक्नुहुन्छ, यहाँनिर जो पैसा पनि रोकिरहेको छ। अब धेरै साथीले यही बारेमा पनि सोध्नुहुन्छ, जो रिस्ट्रिक्ट लागेको पे आउटको पैसा चाहिँ ट्रान्सफर गर्दाखेरि, अर्निङ सोर्स ट्रान्सफर गर्दाखेरि अर्को नयाँ पे आउटमा जान्छ कि जान्न भनेर पनि सोधिराख्नुहुन्छ। त्यो चाहिँ जाँदैन। जति कमाउनु भएको छ तपाईँको त्यो रिस्ट्रिक्ट लागेकै पे आउटमा बस्ने हो। तपाईँको यता ट्रान्सफर गर्दाखेरि चाहिँ तपाईँको के हुन्छ भनेपछि अर्निङ सोर्स ट्रान्सफर हुने हो। अबदेखि तपाईँले नयाँ पे आउटमा चाहिँ।